अब बाजाहरू बन्द गरेर बाजा बजाउने हाम्रो कलाकारलाई माथि प्रवेश गराइदिनु होला। स्वयंसेवक साथ।
अब त्यो पिर्कालाई चाहिँ पूर्वतिर फर्काइराख्नुहोस् त, पूर्वतिर फर्काएर, पूर्वतिर फर्काइराख्नुहोस्। अलिकति उता राखेर यस्तो घुम्ने ठाउँ राखेर चाहिँ राख्नुहोस् ल। घुम्ने ठाउँ राखेर चाहिँ पिर्का राख्नुहोस्। अब हाम्रो दुला राजाले चाहिँ के अरे जुत्ता खोलेर चाहिँ त्यहाँ चढ्नु पर्यो है त। दुला राजाले चाहिँ जुत्ता खोलेर चाहिँ त्यहाँ पिर्कामा चढ्नुहोस् त। अब दुला राजाले चाहिँ नमस्ते गरेर बस्नुहोस् है। अब हाम्रो सबैभन्दा पहिला हाम्रो चाहिँ अब दुलहीले चाहिँ त्यो कलश बोकेर चाहिँ तिनचोटि पानी छम्केर घुम्नु पर्यो है। अब पानी छम्किने बेलामा चाहिँ के सम्झिने भन्दाखेरि त्यो कलशमा चाहिँ मैले छुई पानीहरू लगायत मैले चाहिँ सम्पूर्ण चाहिँ यो जलहरू ठुल्ठुलो शुद्धको चाहिँ ठुल्ठुलो चाहिँ जलहरू चाहिँ मैले यसमा समर्पित गरेको छु भनेर चाहिँ सम्झिने है। र यस्तो ठुल्ठुलो शुद्ध चिजले चाहिँ मेरो वरलाई चाहिँ मैले शुद्ध गरेँ, चोखाएँ भनेर चाहिँ त्यस्तो भावना गर्दै छम्केर तिनचोटि घुम्नुहोस्। पानीले त्यो छम्केर है, छम्केर छम्केर त्यो उसले फुलले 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 छम्किने हो, त्यसले चाहिँ माथि छम्किने, माथि टाउकोमा हो, टाउको शिर सिधा गरेर तिनचोटि छम्किनुहोस् हो।
अब त्यो कलश चाहिँ यता राख्नुहोस् त, अर्कोले समात्नुहोस् कलशलाई। अब सबैभन्दा पहिला अब हामी टिका दिनुहोस् त उहाँलाई, टिका दिनुहोस्। ल टिका चाहिँ उहाँलाई चाहिँ लगाइदिनुहोस् त। जिसुम साङ्गे गुरु रिम्पोछे गोडो कन्दा देवा छेम्पोछे वर्षे कुन्से त्यो डबरा सोवाले से जिङ्गे लो चिन्ह साङ्गे बर्षे सम्बाले गे डबरा जिङ्गे लो दुसुम साङ्गे गुरु रिम्पोछे गोडो कन्दा देवा छेम्पोछे वर्षे कुन्से डबरा सोवाले से जिङ्गे चिन्ह साङ्गे बर्षे शिवाना सम्बाले गे डबरा जिङ्गे लो दुसुम साङ्गे गुरु रिम्पोछे गोडो कन्दा देवा छेम्पोछे वर्षे कुन्से त्यो डबरा सोवाले सम्बाले गे डबरा जिङ्गे लो। अब दुला राजाले पनि टिका लाउनुहोस्, दुला राजाले दुलै रानीलाई टिका लाउनुहोस् त। तिनचोटि लाउनुहोस्, थोरै थोरै लाउनुहोस्, बिस्तारै तिनचोटि लाउनुहोस्। अब एउटा एउटा अब के अरे दुबोको माला लिनुहोस्, दुबोको माला लिनुहोस्। एकछिन बाजा नबजाउनु है, बाजा हातमा माला लिनुहोस्। अब यो दुबोको माला लाउँदाखेरि चाहिँ भित्र मनदेखि नै होइन, किनकि अब हाम्रो सम्बन्ध भनेको चाहिँ लामो समयसम्म साथ रहोस्, जस्तो एउटा यो दुबो चाहिँ कहिले पनि सुकेर नजाने, कहिले पनि ओइलेर नजाने जस्तो गरेर सधैँ हाम्रो सम्बन्ध भनेको सधैँ हरियाली सधैँभरि चाहिँ अमर रहिरहोस्, हाम्रो चाहिँ जुनी जुनी सातौँ जुनीसम्म चाहिँ हाम्रो सम्बन्ध चाहिँ अमर रहिरहोस् भनेर चाहिँ त्यस्तो भावना गरेर पहिला दुलैले दुलालाई लगाइदिनुहोस्। अब दुलाले पनि अब हाम्रो सम्बन्ध सधैँभरि अमर रहिरहोस्, कहिले पनि विघ्न बाधाहरू केही नआओस् भनेर चाहिँ त्यस्तो भावना गरेर लगाइदिनुहोस्। अब फुलको माला दिनुहोस् त, फुलको माला छ, फुलको माला छ भने फुलको माला लिनुहोस् हातमा। सबैले ताली बजाउनुहोस् यस्तो। अब औँठी लिनुहोस् हातमा, औँठी, ल औँठी लिनुहोस् त, औँठी लिनुहोस्। खाता पनि लिनुहोस्, खाता लाउने हो। ल दुलैले दुला लाउने पहिला, दुलैले दुलालाई लाउने पहिला। उता पनि लगाइदिनुहोस्। खाता लाउनु, खाता पनि दिनुहोस् एउटा एउटा। ल खाता लाउँदाखेरि चाहिँ अब हाम्रो सम्बन्धमा चाहिँ सधैँभरि चाहिँ 8 प्रकारको चाहिँ अमूल्य अमूल्य चिजहरू चाहिँ प्राप्त होस्, हामीलाई चाहिँ कुशल कर्महरू चाहिँ प्राप्त होस्, कुनै पनि विघ्न बाधाहरू के नहोस् भनेर लगाइदिनुहोस्, लगाइदिनुहोस्। ल ताली बजाउनुहोस् सबैले। ल लगाइदिनुहोस्।
यस्तो अब यस्तो घुमेर नमस्ते गरेर अब यहाँ माथि आउनुहोस् है त। यस्तो वरिपरि सबैले नमस्ते गरेर आउनुहोस् माथि। अब हाम्रो स्वयम्वर पनि सम्पन्न भएको छ। अब दुलहा र दुलही चाहिँ अब आफ्नो ठाउँमा आएर बस्नुहोस्। अब हाम्रो अलिकति पाठ पूजाहरू बाँकी छ, त्यो सकेपछि अनि हाम्रो टिकाटालो सुरु हुन्छ।